भन्यो। Okay, we are live. यहाँ कोही आउनुहुन्छ कि भनेर let's wait first. दुईजनाले हेर्दै हुनुहुन्छ। ओके, नमस्ते। हेलो, नमस्ते नमस्ते सबैजनालाई from Dubai, United Arab Emirates, Saurabh Biswa. भाइ तिमीले बिर्स्यौ है भनेर लेख्नुभएछ। छैन है मैले बिर्सेको। हेलो नमस्ते, कहिले भेट्ने भन्दै हुनुहुन्छ। It's so nice. यो चिया हो है। सबैजनालाई गुड मर्निङ। चिया खानुभयो कि भएन? नमस्ते निशानजी, शुभलभको लागि इन्टरभ्यू दिन कहिले भ्याउनुहुन्छ इन्द्रेणी टिभीमा भनेर लेख्नुभएछ। हाई निशान, धेरै पछि यार, सन्चै हो कता हो? म एकदमै धेरै सन्चै पनि छु, आरामै छु, रमाइलो भइरहेको छ। अनि हजुरहरूलाई कस्तो छ? धेरै पछाडि आज म फेसबुक लाइभमा आएको छु कुरा गर्नु भनेर। एकदमै एउटा भनौँ न मिस गरिरहेको थिएँ यो फेसबुक लाइभलाई अनि यो कमेन्ट्सलाई। दारी फुल्यो बैसैमा, वेयर are you now? म अहिले यतै छु, प्रोग्रामहरू पनि भइरहेको छ अनि प्रोग्रामहरू अनि अब नयाँ भर्खरै खासमा मेन कुरा चाहिँ के हो भन्दाखेरि हिजो बल्ल हिजो फिल्मको शुभलभ भन्ने मुभीको टाइटल सङ रिलिज भयो अनि हजुरहरूले हेर्नुभयो कि भएन र कस्तो लाग्यो? हेर्नुभएको छैन भने एकचोटि फेरि हेरेर प्रतिक्रिया दिनुहोला भन्ने आशमा छु, दिनुहुन्छ भन्ने आशमा छु। र गीत राम्रै बनेको छ। यहाँ कमेन्ट पनि आइरहेको छ, सँगसँगै म बोल्न पनि खोजिरहेको छु। यहाँ कमेन्ट नै पढ्छु है त म दुई चारवटा। कहाँ छौ तिमी ह्यान्डसम? हेलो भाइ, भाइ कहिले भेट्ने भनेर सञ्जय सन्बी दाईले लेख्नुभएछ। सन्बी दाई हामी छिट्टै भेट्नुपर्छ। सुनिल तामाङ, पूर्वेली निशान दाई दर्शन नमस्ते, नेपाल आइडल के के लेख्नुभएछ। Thank you so much भाइ, न्यू सङ राम्रो लाग्यो, बेस्ट अफ लक किरण भुजेलले लेख्नुभएछ। Thank you so much. सबैलाई चस्माले सुहाउँदैन, चस्माले सुहाउँदैन अरे। ल ठिकै छ, एकछिन चस्मा पनि खोलेरै कुरा गरौँ। चियामा हो भनेर लेख्नुभएछ एकजनाले। हो, चिया खाइरहेको छु म, भर्खरै उठेर, बिहानको समय छ चिसोमा। अनि शुभलभ भन्ने फिल्मको गीत हिजो भर्खरै रिलिज भएको छ, त्यो गीत युट्युबमा आइसकेको छ। यहाँहरूले जतिजनाले अहिले फेसबुक लाइभ जोइन गरिरहनु भएको छ उहाँहरूमध्ये सबैले त हेरिसक्नु भएको छैन होला, कोही कोहीले हेर्नुभयो होला, कोही कोहीले हेर्नु भएको छैन होला। एकचोटि हेर्नु होला अनि त्यो गीत छ कस्तो लागेको छ, त्यो गीत कस्तो बनेको छ, त्यो गीत। सरी, फोन आएर थोरै डिस्टर्ब भयो। म यहाँ कमेन्ट पनि हेरिरहेको छु। हेमगिरी, र हजुरहरूलाई गीत कस्तो लाग्यो त? शम्भु कार्की हेलो नमस्ते, म बहराइनबाट भनेर भन्नुभएछ। नमस्ते। हाई कस्तो छौ भनेर लेख्नुभएछ। एकदम ठिक छु म, आराम कुशलै छु। सन्चै के छ खबर? गान्धीको चस्मा सुहाएन भाइ। ठिकै छ, मैले यसो ट्राई गरेको हो। कहाँ हो बाबु, देश कि विदेश भनेर लेख्नुभएछ। म अहिले त काठमाडौँमै छु। म भर्खरै अब एक दुई दिन पछाडि मेरो विदेशको प्रोग्राम पनि बनेको छ। रिता खड्का, निशान भाइ मिस you भनेर लेख्नुभएछ। मिस you to निशानजी। रङ्ग रेकर्ड भएको सङ कहिले रिलिज हुन्छ भनेर।
एउटा त हिजो भर्खरै भयो र अब एउटा आज रिलिज हुँदैछ अहिले 12 बजे। हाई हेलो निशान, शुभ लभको इन्टरभ्यूमा we want you भन्नुभएछ। बेस्ट छ brother, thank you so much. Thank you, thank you, thank you. Vijay Yojit, Arun Tamang, Prajan Paudel, Rama Bhandari, Manoj Mesi Pandey, Ramesh Sunuwar, David Nepal लगायत सम्पूर्ण सबैजनालाई जसले कमेन्ट गरिरहनु भएको छ, thank you so much. अनि नमस्ते पनि भन्न चाहन्छु। We will share and support for the song bro, song दामी लाग्यो ब्रो भनेर लेख्नु भएछ, thank you so much. मलाई एकजनाले प्रितम गौतम भन्ने ब्रदरले अलिकति गाउनु न ब्रदर शुभलभको गीत भनेर रिक्वेस्ट गर्नुभएछ। You nailed it with new song as always, thank you so much bro. Purna Kafle राम्रो छ नयाँ सङ भनेर लेख्नुभएछ, thank you so much. र यो खासमा यो सङको बारेमा भन्नुपर्दाखेरि यो गीत चाहिँ अर्जुन सर, अर्जुन पोखरेल, आदरणीय अर्जुन पोखरेल सर उहाँको कम्पोजिसन हो र उहाँले मलाई एउटा ठुलो अपर्च्युनिटी नै भन्छु म यो गीतको लागि मलाई सम्झिनु भएकोमा। र सरले एकदमै राम्रो कम्पोज, एज युजल सरले सधैँ चाहिँ एकदम राम्रो कम्पोज गर्नुभएको छ र मैले आफूले आफ्नो तर्फबाट केही नयाँ तरिकाले एउटा नयाँ भनौँ न एउटा स्टाइलमा गाउने कोसिस गरेको छु। र यो मुभी पनि धेरै इन्ट्रेस्टिङ टपिकमा पनि छ र एउटा इन्ट्रेस्टिङ एउटा भनौँ न मुभी इन्ट्रेस्टिङ, ओभरअल इन्ट्रेस्टिङ नै बनेको छ जस्तो लाग्छ मलाई जहाँसम्म। सो हरिहर अधिकारी र क्रिस्टिन पौडेल उहाँहरू को डेब्युट मुभी हो र उहाँहरूले जुन त्यो सङमा उहाँहरूलाई जुन तरिकाको प्रेजेन्टेसन गरिएको छ, कोरियोग्राफीमा पनि एकदमै राम्रो छ र सङ पनि एकदम भरिभराउ देखिएको छ। मेरो लागि चाहिँ साह्रै मन पर्यो। र रह्यो हजुरहरूको कुरा, हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, कमेन्ट अनि आफ्नो प्रतिक्रियाहरू दिनुहोला। यहाँ लेख्नुभएछ Suma Khati, after long time good to see you, miss you so much, दामी शुभ song, Shubh love and so excited for upcoming your song, thank you so much. Pujan Prasai, hello Nishan, good morning भनेर लेख्नुभएछ, गुड मर्निङ। जबिन्द्र बराल, गुल्मी जानुभएको थियो हो ब्रो भनेर लेख्नुभएछ। हो नि, अस्ति भर्खर म गएर आएको। समिता छेत्री, कस्तो टाइममा लाइभ आउनुभएको भनेर लेख्नुभएछ। खासमा अब मन लाग्यो मलाई, लाइभ आज धेरै भएको थियो होइन, त्यही भएर पनि टाइम साइम मैले त हेर्दै हेरिनँ र पनि ठिकै छ। मैले बेलुका हिजो बेलुका लाइभ आउँछु भन्ने सोचेको थिएँ, फेरि राति पनि उस्तै हो, बिहान पनि उस्तै हो भनेर। जनक बस्नेत दाई, निसान भट्टराई मेरो भाइ लभ you भनेर लेख्नुभएछ, thank you दाई। म इलामदेखि साइलो, हजुरको भिजिट भिसा सङ्ग्समा भोकल छ हजुरको, सनम बुढाथोकी हो। छेत्री दिलीप, निशान, सिपियान रेडी शाह, वाह निशान प्लिज हजुरको नम दिन मिल्छ भनेर लेख्नुभएछ। टिका दाहाल, हाई प्रज्वल मेरो भाइ भनेर लेख्नुभएछ। Surya Pathak, best of luck for further journey of your life, love to listen and see you on life. Okay, thank you. Hello Nishan brother, how are you? एकदमै धेरै धेरै ठिक छु। टङ्क अधिक निशान भाइ नारायण गोपालको कुनै एउटा गीत सुनौँ न भाइको आवाजमा भनेर लेख्नुभएछ। म कुन चाहिँ गीत सुनाऊँ त? नारायण गोपाल सरको गाना सुनाउने कि मैले नयाँ फिल्मको गाना सुनाउने कि जुन भन्नुहुन्छ त्यही सुनाउँछु। मैले हेरेँ राम्रो छ भनेर लेख्नुभएछ। गीत सुन्नमा आतुर छौँ ब्रो भनेर लेख्नुभएछ। Thank you, thank you.
हेलो हेलो सबैजनालाई नमस्ते। नयाँ नयाँ आउँदै हुनुहुन्छ, नयाँ नयाँ लाइभमा जोइन हुँदै हुनुहुन्छ जो जो, सबैजनालाई नमस्ते। बानिता शर्मा नाइस सङ भाइ भनेर लेख्नुभएछ, thank you. Chhetri Sujan bro अहिले कहाँ हो भनेर लेख्नुभएछ, म काठमाडौँमा छु अहिले। अनिस काफले welcome to Bahundagi bro, thank you so much. म बाहुनडाँगी आउँदैछु र त्यहाँ रमाइलो गर्नुपर्छ। ल ल एक लट फेसबुक लाइभ के लेख्नुभएछ यहाँ। ब्रो मैले तपाईँको नयाँ गीत शुभ लभको म्युजिक भिडियो हेर्ने मौका पाएँ, thank you, love you more, thank you so much. Hello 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 hello, नमस्ते नमस्ते। ल कमेन्ट आउँदै गर्छ, तपाईँहरूले भन्दै हुनुहुन्थ्यो अलिकति थोरै गाइदेऊ न भनेर रिक्वेस्ट गर्नुभएको छ। म अब फुकुओका कहिले आउने प्लान छ भनेर लेख्नुभएछ। Call me after you finished live, हजुरको भिजिट भिसा गीत फिक्स हिट हुन्छ, thank you. अरे मलाई माया गर्छु भन्ने हजुर नारायण गोपाल गाउनुहोस् न। पकाउने सङ सुने एकदम राम्रो लाग्यो, बेस्ट विशेष छ तिमीलाई, thank you. दाइ भेट्नुपर्छ सञ्जय दाइ, मैले हेरिरहेको छु म्यासेज, तपाईँले लेखिरहनु भएको छ, मैले पढिरहेको छु होइन, भेट्नुपर्छ। जनक काफले निसान भाइ गुड किप it up भनेर लेख्नुभएछ, thank you so much. हस् त म थोरै दुई लाइन, चिसोले अलिअलि मलाई समाई पनि राखेको छ यो हिँडाइ कुदाइले पनि र पनि म यत्तिकै सुनाउँछु हजुरहरूको लागि। तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म, म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म। साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लभ शुभ लभ, तर तिमी हुन्छौ भने मेरो शुभ लभ शुभ लभ, तर तिमी हुन्छौ भने मेरो शुभ लभ शुभ लभ, तर तिमी हुन्छौ भने मेरो शुभ लभ शुभ लभ। Thank you. अलिक बिहान बिहानको टाइम भएर पनि अनि अलिक चिसो भएर पनि थोरै यति नै गाउँछु। भाइ सोनु निगमको कुनै एउटा सुनाउ न भनेर लेख्नुभएछ। मानु हिराचन सङ सुनाउनु, फिल्मको गीत सुनौँ न भनेर लेख्नुभएछ। भाइ कहिले भेट्ने? निसान ब्रो एकदमै यति मजाले कमेन्ट्स आइरहेको छ नि यहाँनिर, लाइक्स र कमेन्ट्स। के छ राजा हल्ली चल्ली भनेर लेख्नुभएछ। म एकदम ठिक छु र एकदम राम्रो भइरहेको छ। म आज धेरै समय पछाडि फेसबुक लाइभ आएको हो र यो रेस्पोन्स, यो कमेन्ट्स, यो माया देखेर म धेरै खुसी छु र हजुरहरू सधैँ यसरी नै मलाई माया गर्नुहुन्छ भन्ने आश छ। र यो जिम्मेवारी, यो मायाको एउटा जुन माया मलाई दिनुभएको छ र त्यसको सट्टामा मैले हजुरहरूको लागि भनेर आफूले मेहनत गरेर कुनै कुनै नयाँ नयाँ प्रोजेक्टहरू, राम्रा राम्रा गीतहरू बजारमा ल्याउने क्रममा पनि म छु नै र आशा छ त्यो गीतहरू, ती कोसेलीहरू मन पराइदिनुहुन्छ होला। जसरी हिजो विजय किन भयो भनेर लेख्नुभएछ, मैले बुझिनँ प्रजल दाईको कुरा। र हिजो एउटा गीत रिलिज भयो र आज अर्को एउटा गीत रिलिज हुँदैछ। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला अनि यसरी नै मायाले साथ दिनुहुन्छ होला भन्ने सोचेको छु। र लभ you भनेर लेख्नुभएको छ कतिजनाले, how are you भनेर सोध्दै हुनुहुन्छ कतिजनाले।
दाल भात तरकारीको गीतलाई शुभकामना भनेर पनि लेख्नु भएको छ। Thank you so much. Bhunti गाउनु पर्यो रे भनेर चाहिँ धेरैभन्दा धेरै कमेन्ट आइरहेको रहेछ, म यहाँ हेरिरहेको छु। चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, हाँसी हाँसी फसाइहाली मुलाई माया जालमा बरिलै बरिलै बरिलै, चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै, हाँसी हाँसी फसाइहाली मुलाई माया जालमा बरिलै बरिलै, अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलै, जहाँ गयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै। Thank you, thank you, thank you. यहाँ यति मजाले कमेन्ट्सहरू आइरहेको छ नि। ईश्वर पोखरेल अविरल दाई नमस्ते, अनि thank you so much for your comments. मलाई अस्ट्रेलियाबाट साथ दिने एकजना मेरो एकदमै आत्मीय दाई हो र मलाई धेरैजनाले धेरैतिरबाट साथ दिनु भएको छ र यहाँ कमेन्टमा पनि भनिरहनु भएको छ, भाइ म यहाँबाट हो है, म यहाँबाट हो, दुबईबाट भन्नुभएको छ, कोहीले कुवैतबाट भनिरहनु भएको छ, कोहीले मलेसियाबाट भनिरहनु भएको छ, कोहीले यहाँ खनाल भास्कर भन्ने दाई दामी छ है भाइ गीत भनेर भन्नुभएको छ। Thank you so much and I love you all. सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना, धेरै धेरै सम्मान। All the best for your future. Can you sing of Narayan Gopal for me भनेर लेख्नुभएछ सुभाष पन्त। लभ you निशान दाई। Now words to describe your voice. Okay, thank you. Bhunti गाउन पर्यो रे दादा, भूपेन्द्र नेउपाने भेनाले हेलो भन्नुभएछ, नमस्ते। अडिसनमा गाउनुभएको सङ सुनाउनु न निशान, could you sing please भनेर भन्नुभएछ दिपा शर्माले। मैले भर्खरै अलिअलि थोरै थोरै दुई दुई लाइन भए पनि दुईवटा गीत गाएँ, सायद तपाईँ आउन छुट्नुभयो कि। खासमा म आज अचानक बिहानै लाइभ आउनुको कारण चाहिँ मेरो हिजो भर्खरै एउटा नयाँ गीत, एउटा फिल्मको शुभ लभ भन्ने मुभी गीत रिलिज भइसकेको छ, युट्युबमा छ। र त्यो मुभी हरिहर अधिकारी अनि क्रिस्टिन पौडेल उहाँहरूको डेब्युट मुभी हो। उहाँहरूले त्यो मुभीको टाइटल सङमा पनि उहाँहरूलाई फिचर गरिएको छ र त्यो गीत OSR डिजिटलबाट रिलिज भएको छ। हिजो भर्खरै मैले सेयर पनि गरेको छु। र आज अर्को एउटा गीत रिलिज हुँदैछ। हिजोको गीत को सङ्गीतकार मैले एकदमै मान्ने मेरो गुरु अर्जुन पोखरेल सरको कम्पोजिसनमा हो र अर्जुन सरलाई पनि म खासमा यो लाइभमा म मिसाउँ कि भन्ने सोचिरहेको थिएँ। सर आफ्नै कार्यव्यस्ततामा बिजी व्यस्त भएर पनि हो, मैले सरलाई यहाँ लिएर आउन सकिनँ। तर सरले आशा छ हेरिरहनु भएको छ यो लाइभ र सरलाई पनि thank you so much भन्दै हजुरहरूलाई त्यो गीत कस्तो लाग्छ एकचोटि सुनेर, एकचोटि हेरेर, एकचोटि बुझेर कमेन्ट कम्प्लिमेन्ट्सहरू दिनुहोला र मन परे सेयर गरिदिनु होला, लाइक्स पनि गरिदिनु होला। र त्यो गीत को कुरामा कम्पोजर अर्जुन पोखरेल सर हो। उहाँले मलाई धेरै राम्रो गीत बनाएर भाइ मेरो लागि भनेर मलाई सम्झिनु नै मेरो लागि ठुलो कुरो हो। र आज जुन गीत रिलिज हुँदैछ, आज चाहिँ दाल भात तरकारी भन्ने मुभी एकदमै ठुलो ब्यानरको मुभी, एकदमै मेरो अब भनौँ न एउटा सपना नै पनि साकार भए जस्तो पनि हो आजको जुन मेरो लागि आजको दिन चाहिँ हरिवंश सर, मदन कृष्ण श्रेष्ठ सर उहाँहरूको मुभीमा हेर्दै आएको, उहाँहरूको मुभी सानैदेखि म हेर्दै आएको, हाँस्दै आएको स्रष्टाको मुभीमा आज मैले गीत गाउन पाएको छु र त्यो गीत रिलिज हुँदैछ 12 बजे। र त्यो पनि कस्तो लाग्छ हजुरहरूलाई एउटा कोसेली स्वरूप मार्केटमा युट्युबमा स्पेसल्ली आउनेछ। र 170 पटक कल गर्ने चाहिँ को हो राजा भनेर सोध्नुभएछ मलाई सुधीर दाइले। त्यो कुराहरू पनि माया नै हो, म त्यो कुरालाई माया नै भन्छु होइन, मायाकै हिसाबले लिन्छु। एकजना फ्यान हुनुहुन्छ जसले मलाई कन्टिन्युसली फोन गरिरहनुहुन्छ र म त्यही कुरा मेरो एकजना दाई हुनुहुन्छ पत्रकार, उहाँले मसँग कुराकानीको क्रममा मैले दाईलाई यो कुरा सेयर गरेको थिएँ। दाईले न्युजमा मजाले आएछ त्यो कुरा है, म छक्क परेँ र त्यो कुरालाई मैले एकदम पोजिटिभ वेमा लिएको छु, पोजिटिभ वेमा मैले त्यसलाई लिन्छु सधैँभरि नै, किनभने त्यो माया हो। मैले उहाँसँग इन्टरेक्ट गरिरहँदा, उहाँको फोन उठाइरहँदा पनि उहाँले मलाई कल गरिरहनु भनेको उहाँले मलाई कति माया गर्नुहुन्छ भन्ने कुरा त्यहाँबाट पनि बुझिन्छ र सपोर्ट इक्वल्ली गर्नुहुन्छ भन्ने पनि बुझिन्छ होइन। पछि उमेर ढल्किन्छ गाउनु न भनेर भन्नुभएछ मिलन नेउपानेले। दिनमा फेरि त्यही प्रश्न, मैले भर्खरै त्यसको एन्सर पनि दिएँ। मनु खड्का केसी, शुभ लभको सङ गाउनु न प्लिज भनेर लेख्नुभएछ। हुन्छ अवश्य, म एकचोटि गाउँछु। र यहाँ पटक पटक भनी पनि रहनु भएको छ, पछि उमेर ढल्किन्छ गाउनु न निशु भनेर भनिरहनु भएको छ। म उहाँको लागि र हजुरहरू सबैजनाको लागि स्पेसल्ली यो गीत पनि धेरै राम्रो गीत बनेको छ र यो गीत पनि मलाई अर्जुन सरले नै मलाई गाउने मौका मिलाइदिनु भएको हो र त्यसको लागि पनि thank you so much. यो गीतको राम्रो भइरहेको छ। मिसिङ you भाइ, अब चाँडै भेट्नुपर्छ भनेर लेख्नुभएछ मेरो दाइले। Thank you so much Prajal दाई, अफकोर्स भेट्नुपर्छ। दिपक पन्त, हेलो भाइ, love you, all the best, all time any टाइममा के भनेर लेख्नुभयो सर, त्यो माथि गइहाल्यो आफै। अन्जु आचार्य दिदीलाई पनि thank you so much. बजाएर बाजा लिन आयो राजा, मैले दिने माया सधैँ हुन्छ ताजा, नमानेर कुनै डर छोडिआऊ माइती घर, नमानेर कुनै डर छोडिआऊ माइती घर, तम्रा नाममा सारी दिउँला हाम्रा नामका घर, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, नथिया उमेर ढल्किन्छ कालै पल्किन्छ। Thank you. कति बजे रिलिज हुन्छ भनेर सोध्नु पनि भएको छ। अब कुन गीत सोध्नुभयो? कोरियामा आगो लाउनु पर्छ है भनेर सरोज केसी दाईले लेख्नुभएछ। सरोज केसी दाई thank you so much. र विनोद के छ भाइ, मेरो भाइ खबर भनेर लेख्नु भएको छ, thank you. Nilambar Bhattarai, Shubh love गीत दामी लाग्यो ब्रो, आवाज नै दमदार छ यार तिम्रो, कुनै दिन सिर्फ निशानको मात्र गीत बज्छ नेपालमा। ओहो, यो भन्नु भनेको मेरो लागि धेरै ठुलो कम्प्लिमेन्ट हो, धेरै जिम्मेवारी गहन गर्ने शब्द हो यो। मलाई एकदमै धेरै डर पनि लाग्छ यस्तो कुराहरूले, र पनि हजुरहरूको माया हो यो। Thank you so much. यी शब्दहरूले यी हौसला हो यो मेरो लागि, हौसला प्रदान गरिदिनुहुन्छ, यसरी माया गर्नुहुन्छ। अनि अलिकति मङ्सिर महिनामा पनि गाउनु पर्यो भनेर एकदम राम्रो बनेको छ song Shubh love, all the best Nishan Bhattarai, Smarika RJ, thank you so much. Star Subedi Neupane, Ashish Aryal, Keshav Bhattarai, Avinash Adhikari, कति बेला 12 बज्छ त हौ भनेर अविनाश अधिकारीले लेख्नुभएछ। सधैँकै टाइममै हो बज्ने 12, अब 10 बजेर 12 मिनट गएछ। Eagerly waiting for another song, thank you sir, thank you so much. र मलाई लाग्छ शुभ लभ र छक्का पन्जा पछि उमेर ढल्किन्छ को कम्पोजर आदरणीय वरिष्ठ सङ्गीतकार सर अर्जुन पोखरेल सर पनि हाम्रो फेसबुक लाइभमा हुनुहुन्छ जस्तो लाग्यो मलाई। प्रमोद धिताल के छ निशान भाइ भन्नुभएछ, एकदमै ठिक छ। I am requesting a song of Udit Narayan Jha. वा दाजु दामी, अलिक बजाएर बाजा ल एकजनाले त्यहाँ हेयर स्टाइल अर्को बनाउनु पर्यो भनेर भनिरहनु भएको थियो, अनि उहाँको लागि पनि तपाईँको आवाजमा नारायण गोपालको मेरा सरी है, मैले त्यो कमेन्ट नै पढ्न पाइनँ, माथि गइहाल्यो। यति मजाले कमेन्ट्सहरू आइरहेको छ, यति मजाले यो लाइभ हेरिराखिएको छ नि, म खुसी छु। लोकेश निसो हाम्रो कमेन्ट आउँदैन कि कसो हो भनेर लेख्नुभएछ। होइन, आइरहेको छ, यहाँ हेर्नु त, मैले हेरिरहेको छु, पढिरहेको छु। कुशल ढकाल दाई रिक्वेस्ट एक्सेप्ट गर्नु पर्यो भनेर लेख्नुभएछ। मन्जु मगर नाइस भाइ भनेर लेख्नुभएछ। माधव रेग्मी पुरानो नि निसान कि नयाँ निसान भनेर लेख्नुभएछ। मैले बुझिनँ कि are you not getting my comments भनेर देव थापाले लेख्नुभएछ। यस I am getting दाई, म रिप्लाई पनि गरिरहेको छु। Vikas Phuyal hi my bro, you are my great, I love you so much Vikas Phuyal for this beautiful compliment. Ekta Pandey Shubh love song is so good, I am your big fan Nishan भन्नुभएछ। Thank you so much Ekta Pandey, हजुरलाई धेरै धेरै। अर्जुन सरले पनि वाचिङ भनेर आयो। सर नमस्ते, हजुरले पनि केही भनिदिनु पऱ्यो, हजुरलाई पनि धेरै यहाँ कुराहरू भइरहेको छ हजुरको बारेमा पनि सरले हेरिरहनु भएको छ। सरको कमेन्ट म पढ्न रेडी छु, केही लेख्नुहुन्छ कि भनेर आशमा छु। Best of luck Raja, nice song Shubh love movie अडिसनमा गएको गीत, रामकृष्ण ढकालको एउटा गीत ब्रो शुभ लभ धेरै नै राम्रो छ, thank you so much. माया दिएर हेर प्लिज भाइ, नारायण गोपालको सङ जाओस्। कुवेत कहिले हो आउने, मदन मोतेले लेख्नुभएछ। म सकेसम्म चाँडै आउँछु मिलाएर, मिलेसम्म म हिँडी पनि राखेको छु, अहिले त भइरहेको छ, हिँड्ने आउने जाने क्रम भइरहेको छ होइन। आशा छ छिट्टै नै कुवेत पनि आउनेछु र हजुरलाई भेट्नेछु। कोरिया कोरेर मिठा is the best one, Shankar Raj Wagle, thank you so much. ओच निसान भाइ दामी छ भोकल भनेर लेख्नु भएछ। ओके, निशब्द भोइस निसान भाइ भनेर लेख्नु भएछ, thank you so much. हजुरहरू सबैजनालाई धेरै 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 धन्यवाद। म नक्कल पनि पार्दैछु। दाइ कोरिया आउँदै हुनुहुन्छ हो भनेर लेख्नु भएको छ यहाँ एकजनाले। हो, म यही हाम्रो 21 गते कोरियामा प्रोग्राम छ र म लगायत अरू अन्य कलाकारहरू पनि हुनुहुन्छ मसँगै र हामी आउनेछौँ। शङ्करदेवमा सँगै पढे बिर्स्यौ राजा भनेर सञ्जीव नेउपाने, मेरो शङ्करदेवको कुनै एकजना साथीले मलाई म्यासेज पनि गरिरहनु भएको छ, म शङ्करदेवमा पढेको मैले कसरी बिर्सने। धेरै टाइमपछि भोइस सुन्न पाइयो। प्रमोद सिंह, अमृत ओझा, प्रमोद सिंह, अन्जु भट्टराई, सुनिता कटेल, Sonam Tamang Gyaba, thank you so much. Narendra Lakandri, Mangsir महिनामा प्लिज भनेर लेख्नुभएछ। खगेन्द्र भण्डारी, सुजन सुवेदी, आफ्नै छायासँग पनि डर लाग्छ, बेस्ट अफ लक। र Chhetri Puja, Sumit Thapa, Dambar KC, best of luck दाई भनेर मनिषा पौडेलले लेख्नुभएछ। सुनिता बसेलले पनि लेख्नुभएछ। Can you sing Bhunti please भनेर, मैले भुन्टी अघि भर्खरै गाएको छु, थोरै अगाडि आउनुभएको थियो भने सुन्न सक्नुहुन्थ्यो भनेर नि। गीत यहाँ मैले एउटा यस्तो राम्रो कमेन्ट भेटेँ, फेरि त्यो स्क्रोल अप भइहाल्यो। बढेछ त। अनि best of luck Nishan, more and more love भनेर लेख्नुभएको छ समीक्षा खनालले। यो ओके ब्रो, एउटा मिठो गीत सुन्न पाऊँ है, म नि आएँ है निसान भाइ भनेर एमके निरौलाले लेख्नुभएछ। हुन्छ, welcome छ। के छ राजा, के साह्रो ह्यान्डसम भएको राजा भनेर। ओहो हो हो, thank you so much. Waiting for today release दाई भनेर किरण बुढाथोकीले लेख्नुभएछ। लु न अर्जुन दाईलाई नि सँगै ल्याउनु पर्यो भनेर यहाँ कमेन्ट आयो। सायद सरले हेरिरहनु भएको छ भने सुनि पनि रहनु भएको छ।
निसु सङले गर्दा मुभी पनि राम्रो हुन्छ। Arjun Pokharel sir you are best भनेर लेख्नुभएछ। यस, साँच्चै नै उहाँ धेरै धेरै नै म मान्ने र धेरै नै राम्रो, धेरै नै उत्कृष्ट कम्पोजर हो मेरो लागि पनि र सम्पूर्ण सारा दर्शक श्रोताहरूको लागि पनि। के छ खबर? Love you always Nishan, handsome singer one and only is Nishan Bhattarai भनेर सुरज गुरुङले लेख्नुभएछ। I love you so much. म के दिउँ तपाईँलाई अरे क्या, त्यति साह्रो त होइन। पेसल राजवंशी कति हिरो भएको राजा कहिले आउँछौ झापा भनेर लेख्नुभएछ। Thank you so much दाई। म धनगढीबाट हेर्दैछु, नाइस सङ छ राजा किङ इन्द्र भनेर लेख्नुभएछ। भूपेन्द्र थापा मगर हेलो निसान ब्रो, दैव हे गाइदिनु पर्यो भनेर। यहाँ यति धेरै सङको रिक्वेस्ट आइसक्यो है। म कमेन्ट पनि पढ्दैछु, कमेन्ट पनि यति धेरै आइरहेको छ कि आफै यसको हेलो भाइ how are you भनेर कर्मा शेर्पाले लेख्नुभएछ। दाई नमस्ते, I am good, सन्चै छु, सबै थोक राम्रै छ। एमआर रुद्र भरद्वाज हेलो निशान भाइ भनेर Anita Chhetri I love your voice, I love your voice भनेर लेख्नुभएछ। हेमन्त मोक्तान, ज्ञानेन्द्र शर्मा सङ्गम, तिलक तिवारी, कृतिका छेत्री, सरी चम्लागाई लच्छु, टिका भण्डारी, तिलक सापकोटा, नवराज शर्मा, दुई नाउँमा पाउलायो दुई नाउँ जाओस् भाइ भनेर लेख्नुभएछ। यमकुमार पूर्जापुन उकाली ओह्राली गर्दै प्लिज। अनिता पाण्डे, किस्ने घिमिरे, दिपेन्द्र अर्याल, न्यासन्ट, यम तिवारी, प्रदीप ढकाल, राजकुमार गेलाल, कुसुम रौता भागी, बेनु बिमली, सरोज केसी। ओहो, यति 481 ले हेरिरहनु भएको छ, 490 पुगिसक्नुभयो। र यति मजाले कमेन्ट्स पनि आइरहेको छ है। र यस म हजुरहरूको लागि कुन गीत पो भन्दै हुनुहुन्थ्यो, धेरैवटा अघि त थुप्रो गीतको नामहरू आइरहेको थियो। अहिले कुन एउटा गीत म गाएर हजुरहरूलाई फेरि एउटा सानो इन्फर्मेसन दिँदै म बिदा हुन्छु। हजुरहरूको लागि कुनै एउटा गीत कुन गाउँ भन्नुहोस् त, मलाई कमेन्टमा भनिदिनुहोस् त। सुजना सुवेदी शुभलभ गाउन प्लिज एउटा। Nice voice Nishan, thank you. आप मेरे लिए, ओम प्रकाश गिरी भाइ जागिर पाइएन भनेर लेख्नुभएछ। मनिष दाई ठिक छ, त्यो गीत धेरै राम्रो छ यार,
म नक्सा
एउटा राम्रो गीत गाउनु पर्यो भनेर लेख्नुभएछ। अनि आगामी दिनहरूका लागि शुभकामना। Thank you so much Samir Adhikari हजुरलाई।
ए हो र, म आउँछु।
श्रेया जोशी दादा मेरो कमेन्ट आएन, आयो तिमीले भन्ने बित्तिकै।
ए ल ल,
रवि माक्रिहाङ, Kavita Sabu, lots of love from USA, thank you so much.
म अलिक बाहिर कि बाहिर होइन।
Dipu Shri Rautahat, hello waiting. Okay,
ल सर।
मलाई कुन गीत को रिक्वेस्ट आउँछ म त्यही एउटा छानेर गाउँ कि भनेर पर्खिरहेको थिएँ। हजुरहरूको कमेन्ट हेरिरहेको छु म। एउटा सङ गाउन ब्रो भनेर लेख्नुभएको छ, म कुन चाहिँ गाउँ भनेर नि। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना नि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ।
छ कहाँ, मलाई देखाऊ। Thank you. दादा हजुरलाई लाइभमा चस्मा नलाएको राम्रो देखाएको थियो। हस्, thank you. मैले खासमा त्यतिकै देखाउनको लागि पनि होइन, यत्तिकै लागेको थिएँ है। Thank you so much रै पनि। भाइ तपाईँलाई भेट्नु तपाईँको घर आएको थिएँ चितवनबाट दसैँमा। ए यस I remember, हो त, हो हो हो, नमस्ते है, नमस्ते। मेरो भोटको इज्जत राखिरहेछौ भाइ भनेर सुभाष सिग्देलले लेख्नु भएको छ। एकदमै धेरै धेरै एकदमै साँच्चै भन्नुपर्दाखेरि यो कुरा उहाँले एकदमै गहन कुरा गर्नुभयो। मलाई सम्पूर्ण हजुरहरूले नै हो भोट हालेर यो स्थानसम्म ल्याइपुर्याउनु भएको र त्यो भोटको इज्जत र त्यो भोटको मैले भनौँ न रेस्पेक्ट गरिनँ भने मलाई लाग्छ मेरो काम त्यो दिनबाट छैन। सो यति नै भन्छु। र तपाईँहरूको सधैँ म आभारी र सधैँ नै के भन्ने मसँग शब्दै छैन। म सधैँ नै तपाईँहरूको लागि म यसरी नै आफ्नो नयाँ नयाँ कोसेली, साङ्गीतिक कोसेलीहरू निकालेर त्यो भोट जुन मलाई गरेर हेल्प गर्नुभएको थियो त्यसको सट्टामा ती गीतहरू पस्किनेछु जुनले ती भोटको इज्जत राख्न सक्छन् कि भन्ने आशमा म सधैँ, सपना सधैँ मेरो त्यही नै हुनेछ। मेरो सधैँ के भन्ने अब योभन्दा पछाडिको साङ्गीतिक लाइफ, मेरो साङ्गीतिक यात्रा नै मैले त्यसरी अगाडि बढाउने छु। म त्यो एउटा सोचेर त्यो एउटा सोचले म अघि बढ्नेछु भन्ने सोचेको छु। हेरौँ मलाई कहाँसम्म भगवान्ले साथ दिनुहुन्छ र हजुरहरूले पनि मलाई कहाँसम्म साथ दिनुहुन्छ भन्ने छ। हजुरहरूको मायाको लागि म सधैँ नै आभारी छु। Thank you so much. Prajan Paudel, August Mahesh दाई, ओके। अब चाहिँ म हजुरहरूलाई यति भन्दै र यो मिठो लाइभ छोटो समयको लागि आएँ र जतिले साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र जो अहिले आउँदै हुनुहुन्छ उहाँहरूको लागि सरी, किनभने मलाई ठाउँमा जानुपर्ने छ, मेरो काम छ। सो मैले यति टाइम निकालेर हजुरहरूको लागि आज लाइभ आएको धेरै समय पछाडि र कुरा गर्नु पनि पाएँ, यति रमाइलो भयो, यति रमाइलो भयो। गुल्मेली सरी है, उल्छन के लेख्नु भएको थियो, गुल्मेली उल्छन भनेर मेरो जवाफ आएन भनेर लेख्नु भएको थियो। के थियो नि मैले पढ्नै पाइनँ छु। ओके, जो अहिले आउँदै हुनुहुन्छ, अहिले जसले हेर्दै हुनुहुन्छ सबैलाई thank you so much. र जसले हेरिसक्नुभयो उहाँहरूलाई थाहा नै भयो र भर्खर जोइन हुनुहुनेलाई चाहिँ आउनुभयो तर सरी मैले जानुपर्छ। अनि अरू के भन्ने, र यस म कमेन्ट पनि हेरिरहेको छु। सो म अलिक यो सङ मेल्ट my heart भनेर लेख्नुभएछ, thank you. अनि त्यही हो, हिजो भर्खरै नयाँ गीत रिलिज भएको छ र आज रिलिज हुँदैछ। हिजो शुभ लभ भन्ने मुभीको टाइटल सङ रिलिज भएको छ र त्यो it's already on YouTube. Please एकचोटि जसलाई थाहा छ एकचोटि फेरि हेरिदिनु होला, जसलाई थाहा छैन त्यो गीत आइसकेको छ, हेर्नुहोस् र आफूलाई लागेको प्रतिक्रिया, आफूलाई लागेको कुराहरू मलाई मसँग पर्सनल्ली सेयर गरे पनि हुन्छ हजुरहरूले। र जीवन भन्नु त घात छ, मृत्यु भन्नु त सास छ भनेर कमेन्ट लेख्नुभएछ। गीत गाउनु पर्यो भनेर भक्तराज आचार्यज्यूको गीत भनेर रिक्वेस्ट गर्नु खोज्नु भएको होला। म हेर्नु न आया, म निस्किनै आँटेको हो र म त्यही त त्यो गीतलाई एकचोटि सुनिदिनु होला र आफ्नो तर्फबाट आफ्नो प्रतिक्रिया, आफ्नो कमेन्ट्स, कम्प्लिमेन्ट्स जे छ त्यो मलाई भनिदिनु होला र त्यो गीतलाई मन परे सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। र यति भन्दै यति राम्रो समय बित्यो, एकछिनको समय भए पनि, र धेरै संसारभरिबाट आउनुभयो, मसँग जोइन हुनुभयो, मसँग रुबरु हुने मौका पनि भयो, एकछिन कुरा पनि गऱ्यौँ, कमेन्ट आइ पनि रहेको छ र बाई भन्न चाहन्छु र thank you so much. आज पनि नयाँ गीत रिलिज हुँदैछ, त्यो पनि हेर्नुहोला र हिजोको गीत पनि हेर्नुहोला भन्दै I have to go and thank you so much and I love you, bye.